गाइस नमस्ते, फेरि पनि मेरो किचनमा हजुरलाई स्वागत छ। आज चाहिँ आलु तामा बनाउँदैछु। आलु पनि काटिसकेँ, तामा पनि काटेर बफाएर रेडी बनाइसकेँ काटेर। अब चाहिँ म कराई बसालेँ, कराईमा थोरै तेल राख्दैछु। तेल पनि राखिसकेँ। तेल राखिसकेपछि मैले जिरा र खोर्सानी फुराइसकेको छु। अब चाहिँ म प्याज फुराउँछु। सधैँ मैले पहिला आलु फुराएर पछि प्याज राख्थेँ, आज चाहिँ मैले पहिल्यै प्याज राखेको छु। प्याजलाई मजाले भुट्ने एकछिन, प्याज रातो हुँदै गर्दैछ। प्याज रातो हुनुसम्म वेट गर्ने, त्यसपछि थोरै बेसार राख्ने। मैले चाहिँ पहिल्यै राख्छु ल बेसार, हजुरहरूले के गर्नुहुन्छ, म चाहिँ जहिले नि पकाउँदा बेसार पहिल्यै राख्छु। अनि त्यसपछि फेरि एकछिन चलाइदिने, अनि त्यसपछि आलु राखिदिने। यो चाहिँ लोकल आलु हो, कति मिठो हुन्छ लोकल आलु। अनि मजाले आलुलाई पनि फ्राई गर्ने। मजाले आलु फ्राई भइसक्छ, मजाले आलु फ्राई भइसक्यो।
बस्दै अरू काम
मैले नुन थोरै नुन राख्यो भने छिटो आलु पाक्छ कि, म चाहिँ पहिल्यै राख्छु नुनहरू पनि। अनि मजाले यसरी पाकिसक्यो। त्यसपछि मैले तामा राखेँ। तामा चाहिँ मेरो फेभरेट तामा भयो चाहिँ 3 थाल भात खान्छ। आज 3 थाल भात खान्छ है गाइस, कस्तो मनपर्छ मलाई त, हजुरलाई मनपर्छ कि नै? मलाई त लास्टै मनपर्छ तामा। अनि एकछिन मजाले चलाइदिने। अब के गर्नु, एउटै हातले समात्नु परेछ, एउटा हातले भिडियो गराउनु परेछ, त्यही भएर हल्लिरहेछ कराई। अनि त्यही भएर यसरी गर्ने। अनि त्यसपछि मैले फेरि टमाटर काट्न थालेँ। बेला बेलामा आफू पनि देखिनु पर्यो होइन र, कति कराई मात्र देखाउनु, बेला बेलामा आफू पनि त देखिनु पर्यो। अनि टमाटर काटिसकेँ, मैले काटिसकेँ टमाटर। त्यसपछि मैले टमाटर यस्तो साइड कुनामा राखिदिएर अनि सबै छोपिदिन्छु यसरी। अनि त्यसरी छोप्यो भने चाहिँ चाँडै टमाटर पाक्छ, टमाटर ग्रेभी हुन्छ कि। अनि त्यसपछि यसलाई मजाले एकछिन छोपेर राखिदिने ढक्कन लाएर। अनि त्यसपछि यत्तिको भइसक्यो मेरो तामा। कति खाउँ खाउँ लागिसक्यो, कति मिठो देखिएछ, मिठो पनि भएको थियो। हामीले चाहिँ खाइसक्यौँ। हजुरहरू खानाको लागि आउनु होला गाइस। अब चाहिँ मैले मसला राखेँ, मसला चाहिँ मैले पिस्ने थिएँ। Bye bye guys, next video.